हर समय छोरीलाई मात्रै छोरीलाई मात्रै भन्ने कुरा होइन। र छोरीहरूलाई पनि भन्न चाहन्छु म, हेर्नुहोस्, घरमा खालि गोलो रोटी बेलेर मात्रै हुँदैन। यदि तपाईँहरूलाई पब्लिकमा कसैले त्यसरी टच गर्छ, ब्याड टच फिल हुन्छ, कसैले तपाईँलाई नराम्रो केही अपशब्द युज गर्छ पब्लिक प्लेसेसमा भने गोलो रोटी can weight है, गोलो रोटी बादमा बनाउनु, तर थप्पड हान्नु चाहिँ पहिला सिक्नु है। अब आउँदो नारीहरूले चाहिँ यही पनि भन्न चाहन्छु म।
र आज म चाहिँ गरिधुरा आएको छु र यो अचानक आउनु परेको हो र आज चाहिँ एकदमै दुःखद घटना भएको छ यहाँनिर चाहिँ है। अनि म र मेरो दिदीको छोरी आएको छु। हामी सम्पूर्ण एउटा एनजिओसँग भेटेर नै मिलेर नै हामी सबैजना यहाँनिर एउटा जस्टिसको लागि चाहिँ हामी भेला।
हामी जुन कार्यक्रमको आज यहाँ उपस्थित भएका छौँ, शहीद मेजर दुर्गा मल्ल जो स्वतन्त्र सेनानी हुनुहुन्छ है, उहाँको नै यो चोकबाट हामीले आज किन सुरु गऱ्यौँ भन्दा कारण उहाँले जसरी इतिहास रच्नु भएको थियो है, स्वतन्त्रता पाउनको निम्ति ब्रिटिस राजदेखि उहाँले स्वतन्त्रता पाउनलाई जसरी उहाँले है एकदमै लगानी गरेर आफ्नो प्राणको पनि आहुति दिनुभएको थियो, त्यसरी नै आज यो जुन चाहिँ सानो नानीसँग एउटा है फिजिकल असल्टको खबरले जति पनि यसका हाम्रा नारीहरू डोमेस्टिक भायोलेन्सदेखि
दादा यस्तो दुःखको घडीमा हेर्नु पर्दाखेरि एकदमै दुःख लागेको छ साथीहरू। मलाई चाहिँ क्या भित्रबाट यस्तो नराम्रो लागेको छ नि, के गर्नु। यस्तो पापी मान्छेहरूलाई है, त्यस्तो साला सानो नाबालिगका त्यत्रो नानीमाथि त्यस्तो गर्नु कसरी आँट्यो है। उनीहरूको सोच्दा पनि हेर्नुहोस् न गाइस।
बाहिर निक्लेर जाँदा बेलुकातिर यसो बाटोतिर नारीहरू भेटेस् भने राम्ररी बोलाचाला गर, नराम्रो सोच नबोक, सबै नारीहरूलाई सम्मान गर भन्ने कुरा चाहिँ छोराहरूलाई सिकाउनु पर्छ। हर समय छोरीलाई मात्रै छोरीलाई मात्रै भन्ने कुरा होइन। र छोरीहरूलाई पनि भन्न चाहन्छु म, हेर्नुहोस्, घरमा खालि गोलो रोटी बेलेर मात्रै हुँदैन। यदि तपाईँहरूलाई पब्लिकमा कसैले त्यसरी टच गर्छ, ब्याड टच फिल हुन्छ, कसैले तपाईँलाई नराम्रो केही अपशब्द युज गर्छ पब्लिक प्लेसेसमा भने गोलो रोटी can weight है, गोलो रोटी बादमा बनाउनु, तर थप्पड हान्नु चाहिँ पहिला सिक्नु है। अब आउँदो नारीहरूले चाहिँ यही पनि भन्न चाहन्छु म, एक केवल लक्ष्मी सरस्वतीको मात्रै रूप धारण गर्ने होइन, महाकाली भैरवीको रूप धारण गरेर हिँड्ने समय आएको छ। र आउँदो दिनको नानीहरूलाई झन् सेल्फ डिफेन्स वर्कसपहरू पनि दिनु एकदमै इम्पोर्टेन्ट रहेको छ। हेर्नुहोस्, अचम्मको।